नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी विशेष समयमा संसदको अहिलेको परिदृश्य, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरूले लगातार संसद अवरुद्ध गरिरहेका छन्, अर्थात् बहिष्कार गरिरहेका छन्। खास गरी भिजिट भिसा प्रकरणमा देखिएको व्यथिति अन्त्यका लागि उच्चस्तरीय छानबिन आयोग बनाउनु पर्ने, गृहमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने लगायतका विषय लिएर ती पार्टीहरूले संसदमा आन्दोलन जारी राखेका छन् र संसदमा गरिरहेको आन्दोलनप्रति सत्तारूढ दलहरूले त्यति महत्त्वपूर्ण अथवा त्यो विषयलाई महत्त्वका साथ हेरेको जस्तो पनि देखिएको छैन। मन्त्रीहरूले आउने भाषण गर्ने, प्रधानमन्त्री आउने भाषण गर्ने, तर गम्भीर विषयमा सम्बोधन नगरेको भनेर उहाँहरूले बहिष्कार गरिरहनु भएको छ। आज तिनै सेरोफेरोमा रहेर हामी कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलका सचेतक, सांसद एवं पूर्व उपमेयर पनि हुनुहुन्छ उहाँ, बिना लामा, जो पहिला नायिका पनि भएर खेल्नुभयो, भूमिका निर्वाह गर्नुभयो, फिल्म क्षेत्रमा पनि उहाँले खेल्नुभयो। त्यसपछि आफ्नो गाउँमा रुबी भ्याली गाउँपालिकाको उपाध्यक्ष, उपप्रमुख अथवा उपमेयर जे भने पनि त्यहाँ पनि आफ्नो राजनीतिलाई त्यहाँबाट पनि प्रवेश गराएर सफलतापूर्वक यता संसदमा आउनुभएको छ। र संसदमा आएपछि उहाँले देख्नुभएको कस्तो गाउँले के खोजेको छ संसदबाट, संसद के भइरहेको छ, त्यसमा पनि हामी केन्द्रित हुनेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद दाइ।
आराम हुनुहुन्छ?
एकदमै ठिकै छु।
के छ हालचाल?
हालचाल अब चलिरहेछ।
चलिरहेछ।
हजुर
तपाईँ पहिला नायिका पनि हुनुभयो, फिल्म पनि खेल्नुभयो, त्यसपछि राजनीतिमा आउनुभयो, गाउँपालिकामा रहेर गाउँका जनतासँग काम गर्नुभयो, त्यसपछि फेरि केन्द्रमा आउनुभयो, सङ्घीय संसदमा एउटा दलको सचेतक जस्तो महत्त्वपूर्ण पदमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
त्यो सुरुदेखिको नायिकादेखि यो राजनीतिसम्म आउँदा तपाईँलाई कस्तो अनुभूति भएको छ?
प्रश्नको लागि धन्यवाद दाइ। सर्वप्रथम त म मेरो नायिकाको रूपमा पनि अथवा मैले दर्जनौँ म्युजिक भिडियोहरू पनि आफ्नो संस्कार संस्कृतिलाई प्रमोट गर्नको लागि पार्ट टाइमको रूपमा जब मेरो कलेज र म कामहरू गर्दाखेरि फ्री टाइमको सदुपयोगको रूपमा आफ्नो कल्चरलाई चाहिँ सेभ गर्न, प्रमोट गर्नको लागि मैले दर्जनौँ म्युजिक भिडियो प्लस एउटा सिङ्ला माने भन्ने त्यहाँको एउटा धार्मिक पर्यटकीय स्थललाई चाहिँ प्रमोट गर्ने हिसाबले मैले त्यहाँ एउटा मुभीमा पनि अभिनय गर्ने मौका पाएकी थिएँ। अनि त्यो साथसाथै अब जब स्थानीयको कुरा गर्नुपर्दाखेरि सङ्घीयताको पहिलो चुनाव थियो, त्योभन्दा अगाडि राप्रपाको भोटरको रूपमा त मेरो आमा बुवादेखि नै थिएँ भने मैले फर्स्ट टाइम आफ्नो भोट हाल्न पाएको भनेको 2070 सालको चुनावमा हो। त्यतिखेर मात्रै म भोट हाल्ने एजको पुगेको थियो र मैले भोट हाल्ने मौका पाएँ। त्यो साथसाथै म बिस्तारै अब यो ब्याचलर सक्यो, मास्टर सक्यो, मास्टर सकिसके पश्चात चाहिँ खास मलाई राजनीति त्यति मन पर्दैन थियो। मैले पटक पटक अरू इन्टरभ्यूहरूमा पनि भनेकी छु, राजनीति विभिन्न कार्यक्रमहरूमा म सहभागी हुँदाखेरि जब नेताहरूको भाषण सुन्थेँ म कानमा इयरफोन हालेर चाहिँ बस्ने गर्थेँ, उता फर्केर अथवा त्यति म वास्ता गर्दैन थिएँ, उहाँहरूलाई इग्नोर गर्थेँ भनौँ होइन। त्यस्तो मलाई राजनीति त्यति पटक्कै मन पर्दैन थियो। त्यो सिलसिलामा चाहिँ म विभिन्न अब एनजिओ आइएनजिओहरूमा एज अ भलन्टियर अनि त्यसै गरेर कामहरू पनि गर्ने क्रममा चाहिँ मलाई फ्यामिलीले चाहिँ के भन्यो भन्दाखेरि अब तिमी क्यापेबल छौ, मास्टर डिग्री पनि अलमोस्ट सकिँदैछ तिम्रो, अब विदेश जाने कुरा गर्दै नगर, तिमी चाहिँ एउटा सरकार नेपालमा नै काम गर्नुपर्छ, सरकारी काममा चाहिँ तिमीले हात बटार्नुपर्छ भन्ने मेरो फ्यामिली फोर्सको कारणले गर्दा केही हाम्रै अब जिल्लामै छैटौँ लेभलको अधिकृतमा फर्म भरेकी थिएँ। अनि त्यसमा पनि विभिन्न राजनीतिक व्यक्तिहरूले मेरो डकुमेन्टलाई नहेरिकन जुन मभन्दा पछाडिका अब इभन उनीहरूको डकुमेन्टहरू पनि मभन्दा एकदम विक थियो, त्यस्तोलाई चाहिँ ल्याएको, मेरो डकुमेन्टमा मैले फर्मै भर्न नदिएको अवस्थाहरू देख्दाखेरि मलाई चाहिँ मेरो फ्यामिलीले के भन्यो, देख्यौ त तिमीलाई राजनीति मन पर्दैन थाहा छ, तर तिमी राजनीतिमा आउनुपर्छ, अनि मात्रै यो यस्तो नराम्रो फोहोरी खेलको चाहिँ अन्त्य गर्नको लागि तिमी आफै पस्नुपर्छ भन्ने एउटा सुझाव दिएको थियो। तैपनि मलाई चाहिँ राजनीति पटक्कै मन पर्दैन नै भनेकी थिएँ। त्यो अलमोस्ट त्यस्तै यो 72 को अन्तिम अन्तिमतिर होला। अनि 72 पछाडि 73मा हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनहरू अधिवेशनहरू हुँदै जाने क्रममा चाहिँ मलाई मेरो फ्यामिलीबाट नै फ्यामिली रिलेटिभ्सले चाहिँ अहिले यो सङ्घीयताको चुनाव हुँदैछ अनि त्यसमा चाहिँ अब सङ्घीयताको संरचनाको विषयमा मलाई ब्रिफिङ गर्नुभयो। अनि मैले सुनेँ, सुन्दाखेरि पनि ए मलाई त्यति इन्ट्रेस्ट छैन भने होइन जानुपर्छ, ल ओके भनेपछि के गर्नुपर्छ त भन्दाखेरि तिमी भोटर त छँदैछौ, तिमी हरेक कार्यक्रमहरूमा पनि अब सहभागी भएर एज अ पार्टिसिपेन्ट भएर अब फ्यामिली सँगसँगै चाहिँ गएका नै थियौँ। अब चाहिँ वडामा जानु पर्यो, वडादेखि नै तिमी निर्वाचन लड्दै आउनु पर्यो भन्ने कुरा चाहिँ त्यो भइसके पछाडि वडाको अधिवेशनमा मैले सहभागी भएँ, आफ्नो वडामा गएँ म गाउँपालिकामा, त्यतिखेर गाविस थियो। अनि त्यस पश्चात वडाबाट म निर्विरोध जितेर आएँ। वडाबाट त्यतिखेर गाविस नै भनौँ होइन, पालिका भइसकेको थिएन। अनि गाविसमा आयो, गाविसबाट पनि मलाई त्यहाँको आमा दिदीबहिनीहरूले सर्वसहमत रूपमा कोष अध्यक्षमा अब विजय गराइदिनु भयो। त्यस पश्चात फेरि स्थानीयबाट आउन पाउँदा रहेछ प्रदेश आइयो, प्रदेशबाट फेरि क्षेत्र आइयो, क्षेत्रबाट डाइरेक्ट म केन्द्रीय महाधिवेशन प्रतिनिधि 2073मा नै बनेँ। अनि 2073मा फर्स्ट हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको एक महाधिवेशन प्रतिनिधि, केन्द्रीय महाधिवेशन प्रतिनिधि भइसके पश्चात 74मा चाहिँ यो स्थानीयको चुनाव भयो। पहिलो सङ्घीयताको लोकल गभर्मेन्टको चुनाव भयो। चुनाव हुनभन्दा एक महिना अगाडि चाहिँ हाम्रो विभिन्न छलफलहरू भयो, किनभने म आधिकारिक
जे होस् उम्मेदवारी तपाईँले पाउनुभयो।
त्यही कुरा म जोड्दैछु, त्यो जोड्दैछु किन एक महिना दुई महिना जति बाँकी थियो, त्यो हुँदाखेरि नै अब यो यस्तो संरचना यस्तो हुन्छ, त्यस पछाडि गाउँपालिकाको अध्यक्ष हुन्छ, उपाध्यक्ष हुन्छ, त्यसै गरेर अब 5 वडा अध्यक्षदेखि लिएर महिला सदस्यहरू यसरी हुन्छ भन्ने कुरा संरचना मैले बुझिसकेको थिएँ।
हजुर,
अनि हाम्रो पार्टीगत छलफलहरूमा जाने क्रममा पनि के भयो भन्दाखेरि के छ त भने ल ठिक छ, म यो उपाध्यक्षको मैले त्यतिखेर स्थानीय सरकार सञ्चालन ऐन त बनिसकेको थिएन, त्यसको संरचना मात्रै बुझ्ने मौका पाएको थियो। यो संरचना अनुसार ठिक छ, म उम्मेदवारी दिन तयार छु यदि तपाईँहरूले चाहनुहुन्छ भने भनेर मैले अग्रजहरूसँग, हाम्रो जिल्लाको अग्रज नेताहरूसँग पनि कुरा राखेँ। अनि तिमी होल्डमा बस न भने, तर मैले त्यसमा के भनेकी थिएँ भने मभन्दा धेरै अगाडिदेखि लागेको दिदीबहिनीहरूको इच्छा छ भने उहाँहरूलाई दिनुहोस्, नत्र म पनि छु है, म पनि उठ्न तयार छु भन्ने हिसाबले कुरा गर्दाखेरि झन्डै अब एक महिना होइन 10-15 दिनको त्यस्तै अवधि थियो। अनि माननीय बुद्धिमानजी अब त्यहाँको नेता हुनुहुन्थ्यो, मैले भने ल मलाई पनि इन्ट्रेस्ट छ, यदि तपाईँले चाहनुभयो भने मलाई टिकट दिनुहोस् भन्दाखेरि अहिले भन्न सकिने अवस्था छैन, गाउँ जानुहोस् भन्नुभयो। अनि म गाउँ गएँ। अनि गाउँ गइसकेपछि अब मनोनयन दर्ता गर्ने दिन आयो, त्योसम्म म कहीँ पनि घुमेको थिएन। मनोनयन दर्ता गर्ने दिनमा पनि मैले इच्छा व्यक्त गरिसकेकी थिएँ। म त्यहाँ कुरेर बसेँ। अध्यक्ष जसलाई चाहिँ हाम्रो पार्टीबाट अध्यक्षको टिकट दिनुभयो उहाँले दर्ता गरेर गराइसक्नु भएको थियो। त्यसै गरेर 10, 11, 12 अब 1, 2, 3 बजिसक्यो, उहाँहरूले टुङ्गो लाउनु भएन उपाध्यक्षको। अनि त्यस पछाडि म बसिरहेकी थिएँ। सायद उहाँहरूको अब कोही आयो भने दिने हो कि के हो, त्यो पछि अब उहाँहरूको विचारको कुरा। 4 बजिसके पछाडि मलाई के अरे मलाई टिकट दियो, होइन मैले भनेन
उम्मेदवारी दिनुहोस् भन्नुभयो होइन, उहाँहरूले उम्मेदवारी दिनुहोस् भनेर तपाईँलाई प्रस्ताव गर्नुभयो,
ल मेरो के अरे त्यसपछि मलाई उहाँहरूले फर्म फिलअप गर्नको लागि पार्टीको लेटर मेरो हातमा थमाइदिनु भयो। 4 बजे पछाडि चाहिँ म त्यहाँ उम्मेदवारी दर्ता गर्न गएँ।
उम्मेदवारी दिनुभयो, उम्मेदवारी उठेर जित्नुभयो
दर्ता त्यो गरिसके पछाडि स्थानीयको कुरामा त्यति हो।
एक कार्यकाल। हजुर,
अनि त्यसमा मैले पालिकामा विभिन्न गाउँ टोलमा गएर ठुला ठुला प्रतिबद्धता बाचाहरू केही पनि गर्न पनि पाएन, गर्दा पनि गरिएन। मेरो मेन टार्गेट एन्ड एजेन्डा के थियो भन्दाखेरि तिनवटा मात्रै थियो। 5 वर्षको मेरो कार्यकालमा म 4 दिन बसोबास गरेर बल्ल रुबी भ्याली गाउँपालिका पुगिन्थ्यो, किनभने रोडको ट्र्याक पनि खोलेको थिएन। त्यसै गरेर अब शिक्षाको अवस्था हेर्नु पर्दाखेरि 72 सालको भूकम्पले सबै भौतिक संरचना ध्वस्त बनाएका थिए। अनि त्यो भनेको शिक्षा क्षेत्रमा म शिक्षा क्षेत्रलाई सुधार्छु, अहिलेसम्म 4 दिन लाएर आउनुपर्ने यो बसोबास बसेर आउनुपर्ने ठाउँमा म सडक पुर्याउँछु भन्ने एउटा भनेपछि शिक्षा, स्वास्थ्य। त्यस पछाडि स्वास्थ्यमा भन्नुपर्दाखेरि जम्मा 3वटा हाम्रो पहिलाको गाविस थियो, रुबी भ्याली 3टा गाविस मिलेर रुबी भ्याली गाउँपालिका बनेको। 3टा गाविसमा जम्मा 3वटा स्वास्थ्य बिन्दु थियो हैन, स्वास्थ्य चौकी नै भनौँ, जम्मा 3वटा थियो, जहाँ चाहिँ मेडिसिनहरू अनि डक्टरहरूको पनि केही पनि थिएन उपलब्धता। म स्वास्थ्य, शिक्षा र सडकलाई चाहिँ मेरो मेन फोकस रहनेछ भन्ने कुरा विदिन 10 डेजको पिरियडमा मैले त्यो कुरा चाहिँ
त्यो चाहिँ आफ्नो कार्यकालमा गर्नुभयो।
त्यो गरेर देखाएँ।
त्यो गरेको कारणले तपाईँलाई फेरि सङ्घीय संसदमा उम्मेदवार बनाउने काम भयो र जितेर आउनुभयो, प्रतिनिधि सभामा हुनुहुन्छ र संसदीय दलको सचेतक जस्तो जिम्मेवार पदमा यहाँ हुनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँ नायिकादेखि उपमेयरदेखि सङ्घीय संसदको सचेतकसम्म हुँदा तपाईँले गाउँमा काम गरेको, त्यो गाउँले जनतासँग, गाउँका जनतासँग गरेको काम र अहिले संसदमा आएर त गाउँबाट जे संसदलाई हेर्छन् नि, अहिले संसदलाई हेर्दा त्यो संसदको विरोध अवरोध जतिखेर पनि त्यो जनताको आवाज राख्ने ठाउँ भन्दा पनि वाद विवाद मात्रै जसरी भइरहेको हुन्छ नि, कस्तो लाग्छ?
अहिलेको हजुर एकदमै अब फर्स्टमा त निराशा नै, फर्स्टमा धेरै आशा अपेक्षाका साथ म संसद भवनमा एज अ सांसदको रूपमा पसेकी थिएँ। हिजो मैले गाउँपालिकामा 3टा मात्र एजेन्डा लिएर मैले 5 वर्षको कार्यकाल पुरा गर्दाखेरि त्यो एजेन्डा मैले फुलफिल गर्न सकेकी थिएँ। अब म सांसद भइसके पछाडि त म पक्कै पनि मेरो क्षेत्रको लागि र जनताको लागि केही गर्छु भनेर एकदमै अठोट लिएर एकदम मनमा हुटहुटी बढेर पसेको मान्छे जब सदनभित्र पसेँ, सदनको माहौल छुट्टै हुँदो रहेछ दाइ। सदन भनेको केवल मैले अन्त पनि भन्ने गरेको छु, सदन त केवल सोरुम मात्र रहेछ, त्यसको पाटपुर्स अन्त कतै बन्दा रहेछ, त्यहाँ त जनतालाई देखाउने दाँत मात्रै रहेछ। जहाँ चाहिँ जनताको अपेक्षा भनेको सदन पुगिसकेपछि त हाम्रो जुन जनताको अवस्थालाई बदल्न सकिन्छ भन्ने जनताको आशालाई चाहिँ निराशामा बदल्ने ठाउँ जस्तो मैले चाहिँ महसुस गरेको छु। जुन तपाईँले अवरोधको कुराहरू अनि वाद विवादको कुराहरू गरिरहँदाखेरि अहिलेको तत्कालको सन्दर्भलाई हेरौँ न, हामी बाहिर ठुला ठुला नेताहरूले के भन्नुहुन्छ, सांसद भनेको ल मेकर हो, ऐन कानुन बनाउनको लागि हो भन्नुहुन्छ। तर जब सांसदको रूपमा प्रतिपक्षमा हामी रहेका सांसदहरू, चाहे प्रतिपक्षका सांसद हुन् या त सत्तापक्षका हुन्छ या हुन्नले, राम्रो ऐन कानुनको लागि हामीले केही कुराको संशोधन दिए पनि त्यसको फुल स्टप पनि चेन्ज हुँदैन, अनि त्यसरी पनि राम्रो कानुन बन्छ र बन्न सक्दैन नि। अब रिसेन्ट कुराहरू हेरौँ, जस्तै शिक्षा विधेयक। शिक्षा विधेयकमा मैले एकदम जोरदारका साथ के राखेको थिएँ भन्दाखेरि अहिले शिक्षा क्षेत्र बिग्रिनुको कारण भनेको शिक्षा क्षेत्रमा शिक्षा क्षेत्रको चाहिँ गुणस्तर खस्किनुको कारण भनेको शिक्षा क्षेत्रमा बढी मात्रामा राजनीतिक चलखेल हो, चाहे शिक्षक होस्, व्यवस्थापन अध्यक्ष होस्, जोसुकै भए पनि त्यो राजनीतिक आस्था राखेका व्यक्तिको कारणले गर्दा उहाँहरूले बच्चाहरूलाई निष्पक्ष रूपमा चाहिँ शिक्षाको गुणस्तर बढाउनतर्फ नलागिकन राजनीतिक सङ्गठन गर्नतर्फ चाहिँ शिक्षा क्षेत्रलाई उहाँहरूले त्यसरी लिनुभयो। शिक्षा विधेयक अहिले जस्ताको तस्तै अल्झिरहेको छ शिक्षा क्षेत्रमा छ।
सबैभन्दा बढी राजनीतिकरण शिक्षामा छ। शिक्षकहरूले राजनीति गर्छन्, पार्टीका नेता भएर विद्यालय जान्छन्।
पार्टीका नेता भएर विद्यालय जान्छन्। त्यसमा म छोटो के जोड्न चाहन्छु भने म गाउँपालिकाको शिक्षा संयोजक पनि म थिएँ। शिक्षा संयोजक ओभरअल हाम्रो 21वटा स्कुलको शिक्षा संयोजक म भइरहँदाखेरि त्यतिखेर बागमती प्रदेशको मुख्यमन्त्रीज्यू आउनुभएको थियो। एज अ लोकल गभर्मेन्टको उपाध्यक्षको हैसियतले म त्यहाँ उहाँहरूलाई welcome गर्न गएँ। त्यहाँ जाँदाखेरि त स्कुलको पढाउन छोडेर झोला बोकेर त्यहाँ आउनुभएको रहेछ त्यहाँको केही शिक्षकहरू। पछि मैले उहाँहरूलाई स्पष्टीकरण पनि मागेको थियो। अनि तपाईँहरू स्कुल छुट्टी भएको भए चाहिँ हेर्न जान पाइन्थ्यो, तर स्कुलमा कहाँ कसरी चाहिँ तपाईँहरू आउनुभयो भन्दाखेरि होइन मेरो लिभ लिएर आएको अरे।
अनि एउटा राजनीतिक व्यक्तिलाई भेट्नको लागि आफ्नो बच्चाहरूलाई पढाउन छोडेर त्यति 2 दिन नि झन्डै एक दिन त हिँड्नै पर्थ्यो, त्यो ठाउँमा आएर चाहिँ तपाईँले के अरे आउनुपर्ने कारण के हो भनेर मैले स्पष्टीकरण पनि मागेको थियो। त्यसै गरेर शिक्षा विधेयकको कुरामा मैले अहिले नै जोडिहालेँ। त्यसमा राजनीतिकरणलाई चाहिँ जबसम्म अन्त गर्दैन त्यसलाई चाहिँ के अरे हामीले राम्रो शिक्षा, गुणस्तरीय शिक्षा प्रदान गर्न सकिँदैन। अब त्यसै गरेर त्यही सन्दर्भमा अहिलेको भर्खरै पास गरिएको, अब हामी त बहिष्कारमै थियौँ हैन, राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सदन बहिष्कारको क्रममा थियौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी
त्यो क्रममा हामीले त्यो निजामती विधेयकमा हिजो जति संशोधन दियो, संशोधनकर्ताको रूपमा हामीले आफ्नो धारणा समितिमा चाहिँ राख्यौँ, सदनमा हामीले राख्न पाएन, त्यो भनेको हामीलाई वञ्चित गराइयो होइन। अनि कुलिङ पिरियडको कुरा हेरौँ, कुलिङ पिरियड कहाँबाट कसको इन्ट्रेस्टमा कसरी थपियो त? त्यत्रो समिति उपसमिति बनाएर दफावार छलफल गरेर पास गरेर सदनमा टेबल गर्यो, सदनबाट पनि फेरि सर्वसहमतिले पास गरेको, अन्तमा त्यो कहाँबाट कसरी भयो? अब त्यसको पनि अब हुन त छानबिन, सांसदीय छानबिन समिति त गठन गरिएको छ, अब उहाँहरूले छानबिन त गर्लान्। अब भित्र त्यसमा पनि उच्च स्तरका दलका नेताहरूले ढाकछोप नगरिए त, निष्पक्ष रूपमा जो समितिका सदस्यज्यूहरू हुनुहुन्छ उहाँहरूले निष्पक्ष रूपमा पार्टीको व्हिप नमानिकन यथार्थ कुरालाई उजागर गरिदिए त त्यो पनि अब आउला नै।
आउला बाहिर।
हजुर,
अब यो संसदलाई तपाईँले भन्नुभयो सोरुम, रिमोट अन्तै छ तर संसद सोरुम मात्र छ।
अन्तै छ।
तपाईँले अनुभूति गरेको अहिलेसम्मको किन त्यस्तो अनुभूति गर्नुभयो?
हजुर, अब म एउटा दलको सचेतक पनि हो। केही कुरा हामी प्रमुख सचेतकहरूसँग, विशेष गरी त अब प्रमुख सचेतकहरूलाई नै बोलाउनुहुन्छ सभामुखले। आजको कार्य अब जसरी दैनिक कार्यसूची कसरी चलाउने अनि यो हाम्रो क्यालेन्डर अनुसार हाम्रो कार्यसूचीहरू के कसरी राख्ने भन्ने कुरा त ओभरअल छलफल गरे जस्तो हुन्छन्। त्यहाँ पनि सङ्ख्याको दममा अब हामीले राखेको कुरा भन्दा त सङ्ख्याको दममा चाहिँ होइन यो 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 यसरी गर्ने, यो नराख्ने, यो गर्ने भनेर सभामुखको कार्यकक्षमा त्यो भइसकेपछि त फेरि एकजनाले, चाहे प्रमुख सचेतक होस् या सचेतक, एकजनाले बोलेको चाहिँ त्यो कार्यसूचीमा आउँदैन। त्यो पनि एउटा
भनेपछि संसदको कार्यव्यवस्था समितिमा पनि सङ्ख्याको दम्ब देखाइन्छ,
त्यहाँ पनि मोटामोटी सङ्ख्याको दम्ब नै चलिरहेको छ अहिलेसम्म। मैले
त्यसमा त सभामुखले भूमिका निर्वाह गर्नुहुन्छ होला नि।
सभामुखको भूमिकाको कुरामा त मैले अब सभामुखको विरोध गर्नभन्दा पनि तपाईँहरू जस्तो अब राज्यको अब चौथो अङ्क भनिरहेका छौँ, तपाईँहरूले पनि हेरिसक्नु भएको छ। जस्तै हामी राष्ट्रिय स्वतन्त्र पार्टीका केही सांसदहरू हामीभन्दा अलि बढी सङ्ख्यामा हुनुहुन्छ उहाँहरू, हामी 14 जनामा पनि अब अहिले दुःखवश हामीले एकजना हाम्रो माननीय सदस्य गुमाएका छौँ। थोरै सङ्ख्या भएको आधारमा हामीले जुन आवाज उठाइरहेका छौँ, जस्तै भिजिट भिजा प्रकरणको कुरा गरौँ, भिजिट भिजा प्रकरणमा अब गृहमन्त्रीज्यूले जब पहिलाको माननीय रवि लामिछानेजी गृहमन्त्री हुँदाखेरिको उहाँको भूमिका हेर्नुहोस्, उहाँको भूमिका तपाईँले स्पष्ट रूपमा नै सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यसको विषयमा म तपाईँलाई भन्न चाहन्न। हिजो उहाँले त्यो भन्नुहुने, अहिले प्रमुख प्रतिपक्षदेखि लिएर प्रतिपक्षका सबै उभिएर यसलाई चाहिँ उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्छ, नत्र उच्च स्तरीय कि त सांसदीय छानबिन समिति गठन गर्नुपर्छ भनेर माग गरे। माग गरिसके पछाडि उहाँहरूले त्यहाँ पनि सङ्ख्याको दमको कुरा, सभामुख चाहिँ एउटा सबै प्रतिपक्षको, सबै सत्ता र प्रतिपक्षको एउटा अभिभावक हो है भन्ने भूमिका निभाएन भन्ने कुरा यहाँबाट प्रश्न हुन्छ कि प्रमुख प्रतिपक्षसँग दुई बुँदे सहमति भयो। त्यो दुई बुँदे सहमति हुने बित्तिकै उहाँको अब यो शब्द मैले प्रयोग गर्न चाहन्छु, उहाँले निष्पक्ष रूपमा सबै सांसदको हुन एउटा अभिभावकको भूमिका निर्वाह गर्नु भएन। उहाँले चाहिँ एउटा सङ्ख्याको दममा एक किसिमको हो, अब सत्ता हाम्रै छ, सङ्ख्या यति छ, प्रमुख प्रतिपक्ष पनि हाम्रो दुई बुँदे सहमतिमा आइहाल्यो, अब यो दुईजनालाई त हामी यिनीहरूको कुरा किन सुन्ने भन्ने हिसाबले उहाँ त एउटा केही सङ्ख्याको दमको मात्र अभिभावक हो जस्तो गरेर चाहिँ उहाँले प्रस्तुत गर्नुभयो होइन। निष्पक्ष भूमिका उहाँले निर्वाह गर्न सक्नु भएन। सम्माननीय सभामुखज्यूले एक किसिमको दादागिरी शैलीमा त्यहाँ विरोध गरिरहँदाखेरि, त्यहाँ उभिरहँदाखेरि पनि मार्सलहरू युज गरेर प्रयोग गरेर चाहिँ सदन चलाइएको छ। के आपत आइपरेको थियो र त्यो दुईटा दललाई पनि राम्रोसँग उहाँले सहमति र सहकार्यमा छलफलमा ल्याउन सक्नुहुन्न थियो? माग के थियो? हाम्रो व्यक्तिगत स्वार्थको लागि त केही माग थिएन। अहिले भिजिट भिजा प्रकरणमा जुन दैनिक एउटा जो गरिब युवाहरू छन्, दैनिक उनीहरूको 50 लाखदेखि झन्डै झन्डै 1 करोडसम्मको रकम चाहिँ असुली गरेको, गृह मन्त्रालयसम्म पुगेको, गृहमन्त्रीसम्म पुगेको भनेको भन्ने विभिन्न अडियो रेकर्डहरू विभिन्न सामाजिक माध्यमहरूबाट आइरहँदाखेरि हामीले नैतिकताको आधारमा पहिला उच्च स्तरीय छानबिन समिति गठन गरौँ अथवा अगाडि पनि भनिसके सांसदीय समिति छानबिन समिति गठन गरौँ भन्दाखेरि उहाँहरूले टालटुले समिति बनाउनु भयो। जुन टालटुले समिति यस्तो रह्यो कि सबै गृह मन्त्रालयका मादतमा, प्रधानमन्त्रीज्यूका मादतका जो जति अब सचिवज्यूहरू,
कर्मचारीहरू राखेर समिति बनाइयो, जुन समितिको बारेमा तपाईँहरूले क्वेसन उठाउनु भएको छ त्यसले काम गर्न सक्दैन भनेर, त्यही भएर अहिले पनि तपाईँहरूले गर्न सक्दैन भनेर भन्नुभएको छ।
हजुर, त्यसले काम चाहिँ निष्पक्ष गर्नै सक्दैन दाइ, सकिँदै सकिँदैन।
स्वयं सहमति जनाएको नेकपा माओवादी केन्द्रले पनि हामीलाई पनि विश्वास त छैन, तर समिति बनाउँछु भनेर कमिटमेन्ट गरे भएर हामीले अवरोध खुलायौँ, तर समितिभन्दा त्यो अनुसारको बनेन भन्नुभएको छ। तपाईँहरूले लगातार संसदमा त्यो आवाज उठाएको, अवरोध गरेको, विरोध गरेको, बहिष्कार गरेको पनि लामो समय
हजुर, झन्डै झन्डै 41-42 दिन भइसक्यो दाइ।
भइसक्यो।
हजुर, छलफलमा नि हामीले हुन पाएन,
बजेटको छलफलमा सहभागी हुनुभएको छैन, प्रधानमन्त्रीले बोल्ने प्रश्न उत्तरमा सहभागी, कुनैमा पनि सहभागी हुनुभएको छैन।
केही पनि भएको छैन।
यति हुँदा सभामुखले केही भन्नुभएको छैन।
अब सभामुखले कस्तो भूमिका मैले अगाडि नै भनिसकेँ नि, सभामुखज्यू भनेको सबैको अभिभावक, उहाँले जब सभामुख हुने बेला दलको सदस्यता त्यागेर म चाहिँ सबैको साझा रूपमा अभिभावक हुन्छु भन्ने उहाँको प्रतिबद्धता थियो। त्यो प्रतिबद्धता नै उहाँले बिर्सनु भयो। केही मैले अगाडि पनि भनिसकेँ नि, केही सङ्ख्याको दममा र सत्ताको दममा एउटा उहाँ चाहिँ सरी टु से that उहाँ चाहिँ एक किसिमको सत्तापक्षको प्रवक्ताको रूपमा मात्रै देखियो, सभामुखको रूपमा भन्दा पनि सत्तापक्षको प्रवक्ता जस्तै उहाँले बिहेभ गर्नुभयो। अब मिलाउँछु मिलाउँछु भने जस्तो गर्ने, तर जे माग छ त्यो मागको त पुरा गर्नु पर्यो नि त। गृहमन्त्रीज्यू के गरी उच्च स्तरीय छानबिन समिति गठन गर्दा अथवा सांसदीय छानबिन समिति गठन गर्दाखेरि गृहमन्त्रीको नैतिकताको प्रश्न उठिरहँदाखेरि उहाँले केही बेर सत्ता त बहुमतको दम त उहाँहरूको छ नि त, उहाँ केही बेर चुप बसेर राजीनामा दिएर बस्नुभएको खण्डमा जान्थ्यो के त? जाने त केही थिएन, झन् उहाँको वाहवाही बढ्थ्यो नि त। तर उहाँले त्यो गर्न सक्नु भएन। हिजो उहाँ प्रतिपक्ष हुँदाखेरिको उहाँले बोल्नुभएको जुन सत्तापक्षलाई बोल्नुभएको उहाँको आवाजकै विरोध त उहाँले देखाउनु भयो कि। अनि अब सभामुखको त धेरै कुरा गर्नु भएन।
अब कहिलेसम्म यसरी विरोध जारी राख्ने?
हाम्रो विरोध जारी नै रहन्छ दाइ, किन भन्दाखेरि अब यो टालटुले समिति अब एज अ यो दुधको साँची बिरालो भने जस्तै जसको आफ्नो मादतमा रहेका मन्त्रालयका कर्मचारीहरू, अब कर्मचारीको कुरा गर्नुपर्दाखेरि मैले तपाईँलाई भनिरहनै पर्दैन, म्याक्सिमम् कर्मचारी भनेको दलको झोला बोकेका दलको यसम्यानहरू हुनुहुन्छ, जहाँ अहिले आफ्नो पावरको मिसयुज हुने गरी नै त्यही आफ्नो मन्त्रालयगत कर्मचारीहरूलाई छानबिन समिति गठन गरे भनेर देखाउने दाँत मात्रै बनाएर त के त्यसमा निष्पक्ष छानबिन हुन्छ र? त्यसको जुन प्रकरण छ त्यो प्रकरणको एन्डसम्म जो दोषी छ दोषीसम्म पुग्न सकिन्छ र? त्यहाँ त सत्तामा बसिरहनु भएको गृहमन्त्री र प्रधानमन्त्रीज्यूहरूको हाबी हुँदैन। त्यसैले हामीले चाहिँ जबसम्म कमसेकम ल सांसदीय छानबिन समिति गठन नगरिए तापनि उच्च स्तरीय छानबिन समिति गठन गरियोस् न, यसरी टालटुले समितिले हामी मान्दैनौँ भन्ने हिसाबले नै जबसम्म बन्दैन राष्ट्रिय प्रजातन्त्र पार्टीको विरोध त जारी नै रहन्छ। उहाँहरूले अब सभामुखको कुरामा हामीले रिक्वेस्ट गर्ने भनेको सभामुखलाई हो। सत्ता पक्षको यो सरकारलाई त हामीले जतिसुकै ध्यान आकर्षण गराए पनि उहाँहरूको कानमा तेल हालेर बसिरहनु भएको त 3 वर्षै अनुभव मैले पनि भोगिसकेको छु होइन। सभामुखले चाहिँ एउटा सबैको साझा अभिभावकको भूमिका निर्वाह गर्न सक्नुपर्छ।
तब मात्रै यो समस्याको समाधान हुन्छ। र हाम्रो जुन माग छ, हाम्रो माग भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको इन्ट्रेस्टमा अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई प्रफिट हुने खाले माग होइन, यो जनताको समस्या हो। त्यो समस्यालाई सुल्झाउनुपर्छ। अहिले केही युवाहरू विदेशिएका छन्, हामी पनि जान्छौँ नि, हजुर नै जानुहुन्छ होइन, हजुर नै जानुहुन्छ भिजिट भिसामा, म पनि जान्छु, तर हामीसँग पैसा लिँदैन। त्यो गरिब दुखी युवाहरू जसको चाहिँ पाखो जमिन बेचेर आएका हुन्छन्, तिनीहरू त्यहाँ भिजिट भिसामा अब केही बेर जाँदाखेरि पनि त्यहाँ राजनीतिक आँटमा या त उहाँहरूको एक किसिमको ग्रुपले त्यसरी पचासौँ लाखभन्दा बढी पैसा असुलेर युवाहरूको भविष्य के हुन्छ? न त यहाँ उनीहरूले देशमै उनीहरूले स्टार्टअप, नयाँ स्टार्टअप प्रयोग गरेर होइन, स्टार्टअप स्टार्ट गरेर युवाहरूलाई उद्यमी बनाउन सक्यो। विदेश जाँदाखेरि पनि ठगी, जताततै ठगी। अनि भन्दाखेरि फेरि सदनमा के भन्नुहुन्छ प्रधानमन्त्रीदेखि लिएर मन्त्रालयका मन्त्रीज्यूहरू, हामी चाहिँ युवाहरूलाई उद्यमी बनाउँछौँ, युवाहरूलाई यो नयाँ स्टार्टअप यस्तो गर्छौँ भनेर भाषण त जताततै गर्नुहुन्छ, तर युवाहरूलाई केही गर्न बाहिर जान्छु अथवा म एकछिन मात्रै भने फ्रेस हुनको लागि बाहिर जान्छु, घुम्न जान्छु भन्दाखेरि पनि ठगिरहेको छ कि
त्यही त, भिजिट भिसामा लाखौँको ठगीमा युवाहरू परेका छन्। यो पहिलेदेखि यो चलिआएको केस हो, अहिले आएर बाहिर खुल्यो।
युवाहरू परेको छ त। हजुर,
खुल्दाखेरि पनि संसद जस्तो ठाउँमा सिरियसली छलफल हुन पनि पाएन, उठेका एजेन्डामाथि सम्बोधन गरिएन भन्ने यहाँहरूको माग छ, कुरा छ।
गुनासो। हजुर हजुर।
र पनि अब निरन्तर कतिसम्म जाने भन्ने क्वेसन पनि भयो क्या, कहिलेसम्म जाने त?
अब कहिलेसम्म जाने त मैले अब फेरि दोहोरिएको जस्तै होला, अघि नै भनिसकेँ, जबसम्म उच्च हुँदैन तबसम्म चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ
तर जबसम्म उच्चस्तरीय आयोग गठन हुँदैन तबसम्म यहाँहरूले छोड्नुहुन्न। तपाईँले सुरुमा अब युवा अवस्थामा, अहिले पनि युवा नै हुनुहुन्छ, राजनीतिप्रति भाषण सुन्दा, नेताको भाषण सुन्दाखेरि कान थुन्थे भन्नुभयो। तपाईँ आफै अधिकृतमा लडेर अग्रभागमा रहेको, अघिल्लो पङ्क्तिमा रहेको अधिकृतमा पछाडि राजनीतिकरण भएर पछाडिको सबैभन्दा कमजोरलाई अधिकृत बनाएपछि यहाँ बेइमानी हुँदो रहेछ भनेर सबैको आग्रहमा राजनीतिमा पनि प्रवेश गर्नुभयो। त्यतिखेर तपाईँले त्यो छोपेको कान आज पार्लियामेन्टमा आएर त्यो जिम्मेवार पदमा रहँदाखेरि संसदको झन्डै 3 वर्ष कार्यकालमा रहँदा तपाईँले त्यही अनुभूति त्यस्तै त्यतिखेर सानो अवस्थाको र अहिलेको रिफ्लेक्सन हुँदाखेरि
अब त्यतिखेरको पनि मैले अगाडि नै सायद स्पष्ट अगाडिको चाहिँ के हो भन्दाखेरि मलाई चाहिँ त्यो प्रतिस्पर्धामा जानै दिएन कि, फर्म फिलअपै गर्न दिएन होइन।
भन्नुभयो।
त्यो त फर्म फिलअप गरेर त्यो भ्याकेन्सी एनाउन्स गरेको थियो, फर्म फिलअप मात्र गर्न दिएको भए त ए मलाई सायद छनौट गर्दा गर्दा म पछाडि पऱ्यो अथवा मलाई फर्म फिलअप गरेर एक्जाम मात्र लिएको भए त्यो त त्यो पार्ट छुट्टै रह्यो।
त्यही त तपाईँलाई त्यतिखेर त्यहाँदेखि राजनीति सुरु भयो, बेइमानी हुँदो रहेछ राजनीति, यो बेइमानी राजनीति, फोहोरी राजनीतिलाई इन्ड गर्छु, सफा गर्छु भनेर राजनीतिमा आउनुभयो।
त्यो हो, त्यसलाई एन्ड गर्छु। त्यो गरेर आइयो। आउँदाखेरि अहिले पनि त मैले अब के भन्ने त तपाईँलाई, एउटा त हामी एज अ युवा जुन सोच लिएर आइयो, सोच लिएर आउँदाखेरि पहिलोचोटि हामी त्यो सदनमा प्रवेश गर्दाखेरिको त्यहाँको शीर्ष सिनियर नेताहरूले हामीतिर हेर्ने दृष्टिकोण, इभन त्यहाँ प्रशासनले हेर्ने दृष्टिकोण एक किसिमको हिंसात्मकै हुन्थ्यो भने होइन। अहिले आवाज उठाउँदाखेरि सुन्ने त कुरै नै भएन। हिंसात्मक कसरी हुन्थ्यो भन्दाखेरि जस्तै पस्यो, पस्दाखेरि अब न त हाम्रो बडी, न त हामी हिजो अस्तिदेखि आएको चिनजानको नेतृत्व, मर्यादा पालकदेखि लिएर आवाज उठाउँदाखेरि पनि सुरुमा मलाई के भनेको थियो भन्दा ओहो जनजातिको छोरी भएर पनि बोल्न सक्दा रहेछ। फर्स्ट टाइम when मैले जब त्यो मेरो सम्बोधन गरेँ सदनमा, त्यस्तो किसिमको हिंसा त त्यो हिजोको पाठो तपाईँले भने छैटौँ लेभलको अधिकृतमा फर्मै नलिएको त्यो त छँदै थियो। पछि आएर पनि बोल्दाखेरि पनि फलानाले अब ओहो बोल्न सक्ने, अब युवाहरूमा पनि जोस जागर र युवाहरूमा पनि के अरे नेतृत्व गर्ने क्षमता रहेछ है भन्ने दृष्टिकोणले हामीलाई हेरेन कि जातीय हिसाबले
भनेपछि भर्खरको युवा, त्यसमा पनि जनजातिको छोरी, यो बोल्ला र भन्ने त्यो सिनियर नेता र प्रशासन मर्यादा पालकसम्म देख्नुभयो।
त्यो मानसिकता रहेछ।
तपाईँलाई त्यो अनुभूति भयो।
अगाडि त्यो अनुभूति भयो। अब मैले यो पटक पटक अहिले बिस्तारै उहाँहरू पनि चेन्ज भएका छन्, होइन है, युवाहरूले पनि अब बोल्छन् भन्ने सायद देखावटी हो कि अब भित्रीदेखि नै, तर अहिले चाहिँ
होइन भन्छन् त नेताहरू फेरि युवालाई बढी सहभागिता गराउनुपर्छ, बाहिर गएका युवालाई पनि यहाँ रोजगारी दिनुपर्छ, जान नदिने वातावरण बनाउनुपर्छ, मुखले त भन्छन्।
ल युवाहरूलाई रोजगार दिनुपर्छ, युवाहरूलाई नेपालमै टिकाउने हामीले वातावरण बनाउनुपर्छ भनिरहँदा त्यो बोल्नुहुने दलका नेताजीहरूको सदनमा अथवा उहाँहरूको कार्यपालिकामा कति युवाहरूलाई उहाँले ठाउँ दिनुभयो? युवालाई ठाउँ दिनुभयो? कार्यान्वयन गर्ने ठाउँमा युवाहरूलाई उहाँले चान्स दिनुभयो त? दिनु भएन नि।
भने संसदमा प्रवेश गर्ने बित्तिकै त एक खालको हिंसा, आफूलाई हिंसा गरिएको महसुस गर्नुभयो यहाँले,
आफ्नै कार्यान्वयनमा फर्स्टमा त्यो भएको थियो, पछि बिस्तारै बिस्तारै सायद चेन्ज हुँदै गयो।
चेन्ज हुँदै गयो।
उहाँहरूको सोच्ने तरिकालाई बिस्तारै हामी युवाहरूबाट पनि उहाँहरू परिवर्तन भएको जस्तो चाहिँ हामीले अनुभूति गरेका छौँ। सुरुमा भोगेका भोगाईलाई अहिले चाहिँ हामीले त्यो बिस्तारै चेन्ज हुँदै गएको छ। भने नि युवाहरूलाई चान्स दिनुपर्छ भन्ने आफ्नै पार्टीको कार्य सम्पादन समितिमा युवाहरूलाई राख्न हिचकिचाउनुहुन्छ, ए बच्चाहरू त अनि बच्चाको कुरा भन्ने हिसाबले उहाँहरूले कुरा गर्नुहुन्छ। त्यसै गरेर अहिले कार्यपालिका भन्ने बित्तिकै मन्त्री परिषद कुन चाहिँ युवा छ भन्नु न हजुरले? युवाहरू त छ नि, तर युवाहरूलाई दिनुभएको छ त छैन नि। अनि महिला मैत्री बनाउनुपर्छ अथवा समावेशी गर्नु, समावेशीताको विषयलाई चाहिँ एकदमै ठुलो ठुलो स्वरमा उहाँहरूले भाषण गर्दै गाउँ गाउँमा जहाँ सीमान्तकृत छन्, जहाँ दलित छन्, जहाँ महिलाहरू छन् त्यहाँ भाषण त गर्नुहुन्छ, तर नेतृत्व गर्ने ठाउँमा चाहिँ एज अ they है भन्ने जस्तै गरेर सांसद त केहीलाई बनाइदिएका छन्, तर उहाँहरूलाई पनि आफ्नो इच्छाले बोल्न पाउनुहुन्न, त्यहाँ पार्टीको व्हिप लागिहाल्छ। अनि युवालाई टिकाउँछु, महिलाहरूलाई चाहिँ हामी माथि उठाउनको लागि समावेशी 33%, 50%को कुरा त गर्नुहुन्छ नि, तर दिन सकेको छैन कि त्यहाँ।
अब यो पार्लियामेन्टबाट कसरी सुधारको अपेक्षा गर्ने? तपाईँले भन्नुभयो यो पार्लियामेन्ट सोरुम रहेछ, रिमोट अन्तै रहेछ, पार्टीका नेताले अन्तै भन्छन्, शिक्षा समितिमा त्यही देखियो, नेताले बाहिरबाट सङ्केत गरेका आधारमा शिक्षा समितिमा निर्णय हुन्छ, कुलिङ पिरियडमा के के भयो त्यो देखिहाल्यो, संसदकै बेइज्जत भयो,
हजुर देखियो मन्त्रीज्यू निर्णय हुन्छ, के के भयो? हजुर हजुर त्यसैमा हजुरको अर्को जोड्छु म चाहिँ पूर्वाधार विकास समिति जलस्रोत विधेयक हामीले धेरै पटक छलफल गऱ्यौँ।
अब
कानुन मन्त्री अनि त्यस पछाडि ऊर्जा जलस्रोत मन्त्रीदेखि लिएर सबै बोलाएर छलफल गरेर पनि हामीले हाम्रो समितिमा छलफल पश्चात हामीले सर्वसम्मतिले पास गऱ्यौँ। पास गरेर फेरि अन्तिममा सदनमा टेबल भयो, सदनमा पनि त्यहाँ छलफल गराइएर सर्वसम्मतिले पास गर्यो। पछि कुन चाहिँ इन्ट्रेस्टेड अथवा इन्ट्रेस्टेड व्यक्ति बाहिरको व्यक्तिले कुन मन्त्रीलाई के भन्यो अथवा प्रधानमन्त्रीलाई के भन्यो, त्यो सर्वसम्मतिले पास गरिसकेको विधेयक अहिले मन्त्रालयमा अड्किरहेको छ, थन्किएको छ।
थन्किएको छ।
अनि अस्ति नै उहाँहरूले निर्णय पनि गर्यो त्यसलाई फिर्ता लिने भन्ने कुरा। 2 दिन अगाडि मात्र हामीले स्पष्टीकरण मागेका थियौँ समितिबाट मन्त्रीज्यूलाई, अनि उहाँको जवाफ थियो होइन केही कुरा नमिलेको थियो, अब मिलाउँदैछ, मिलाइसकेपछि त्यो के अरे यो राष्ट्रिय सभामा आउँछ भनेपछि कुन चाहिँ विधेयकमा चाहिँ बाहिरको विकास समितिमा टुङ्ग लायो, सदनमा पार्लियामेन्टमा भयो, हामीले
होइन, प्रतिनिधि सभाको पूर्वाधार समितिले टुङ्गा लायो, टुङ्गो लगाएर फेरि पार्लियामेन्ट सदनमा पनि गयो, पारित पनि भयो। अनि पारित भएपछि राष्ट्रिय सभामा पेश गर्ने बेलामा अहिले
मन्त्री परिषदले चाहिँ निर्णय गरेको सामाजिक सञ्जालदेखि न्युजहरूमा छ्यापछ्याप्ती आयो, यो चाहिँ फिर्ता लिने, जुन चाहिँ अब झन्डै 1 वर्ष 2 वर्षसम्म छलफल गरेर बल्ल तल्ल समितिबाट पास गर्यो।
हजुर
समितिबाट पास गरेर प्रतिवेदन बुझायौँ, प्रतिवेदनसहित फेरि पार्लियामेन्टमा छलफल भयो। पार्लियामेन्टमा छलफल भए पश्चात त्यसको लागि फेरि सर्वसहमतिले सबैले पास गर्यो। पास गरिसकेपछि फेरि मन्त्री परिषदमा गयो। मन्त्री परिषदमा त्यो अगाडिदेखि नै अलिकति कन्फ्लिक्ट त भइरहेको थियो, अब विभिन्न व्यक्तिको इन्ट्रेस्ट त्यहाँ आइरहेको थियो होइन। त्यसमा ल अब चाहिँ मन्त्री परिषदले यो जलस्रोत विधेयक चाहिँ फिर्ता लियो रे भन्ने कुरा समाचारमा आइसकेपछि हामीले समितिमा समिति राख्यौँ। समिति राख्दाखेरि झन्डै झन्डै 4-5वटा समितिमा मन्त्रीज्यूले समय दिनु भएन। 2-4 दिन अगाडि मात्र समितिमा उहाँले समय दिनुभएपछि हामीले स्पष्टीकरण मागेका थियौँ। अनि स्पष्टीकरण माग्दाखेरि अगाडिको केही कुरामा अब अलिकति यो सुरक्षाको विषयमा होइन, सुरक्षाको विषयमा दुईटा तिनवटा बुँदाहरू अलिकति कस्तो देखिएको कारणले गर्दा त्यहाँ अल्झेको हो, अब छिटो छिटो हामी निर्णय गरेर राष्ट्रिय सभामा दिन्छौँ भनेर चाहिँ मौखिक रूपमा भन्नुभयो। भनेपछि पास भइसकेकोलाई फेरि त्यसो गर्नुपर्ने अवस्थै थिएन नि त। अनि कुन चाहिँ विधेयकमा हामीले कसरी काम गर्ने कि दाइ?
भनेपछि हरेक विधेयक महत्त्वपूर्ण निर्णय गर्दाखेरि संसदमा धेरैको इन्ट्रेस्टको हाबी,
बाहिरी शक्ति, राजनीतिक अब नेतृत्वहरू बाहिरी शक्तिको चलायमान भइथ्यो। एउटा असल ऐन कानुन बनाएर राष्ट्रलाई माथि उकास्नको लागि काम गरौँ भन्दा पनि व्यक्तिगत स्वार्थ, व्यक्तिगत आफूलाई केही प्रफिटको लागि बाहिरी व्यापार बिजनेसवालाहरूसँगको इन्ट्रेस्टमा उहाँहरूले त्यो गर्नुभयो होला, मेरो सोचाइ, मेरो बुझाइ।
प्रतिनिधि सभाबाट पारित भएको विधेयकलाई त्यो आउने काममा व्यस्त त्यही अनुसारको सांसदहरूले भन्नुपर्ने अवस्था आयो।
फिर्ता लिने भन्ने कुरा अनि आयो।
अनि सांसद जुन कानुन बनाउने कानुनवेत्ता हुन्, सांसदको यो हविगत छ, जनताको हविगत के होला?
निजामतीको पनि त्यही हो। त्यही त जनताको
संसदमा गएर केही गरौँ भनेर सांसद गएको छ, तर सांसदले आफ्नो जनताको हितमा कानुन बनाउन खोज्दाखेरि पनि बिचौलियाको
बिचौले हाबी भयो।
हाबी भयो।
हजुर,
कसरी मुक्त गर्ने त्यो बिचौलिया हाबी हुने शक्ति? सबै नेतृत्वतिरबाट परिचालन हो कि सबै सांसदलाई कन्भिन्स गर्न त उनी सक्दैनन्।
सकिँदैन। सर्वप्रथम
नेतृत्वलाई कन्भिन्स गर्न सकेपछि त सबैलाई कन्भिन्स पनि किन गर्नु पर्यो है?
यस्तै अवस्थाले गर्दा दाइ राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ यो जति पनि अहिलेको व्यवस्था छ, व्यवस्थामा केही नेतृत्व गर्ने सीमित, हिजो म जन्मिँदादेखिको सिनियर नेताहरू उहाँ नै हुनुहुन्छ, अहिलेसम्म चलाइरहनु भएको छ। ती एबिसी नेताज्यूहरूबाट राष्ट्रको लागि, राष्ट्रको हितको लागि काम गर्न सकिँदैन। सांसदहरूले दिएका संशोधनदेखि लिएर पास गरेर दिएका विधेयकमा पनि उहाँहरूले बाहिरी शक्तिको इन्ट्रेस्टमा तलमाथि गर्नुहुन्छ भने उहाँहरूले राजनीतिबाट अवकाश लिनुपर्छ र अहिलेको व्यवस्था चाहिँ ठिक छैन। अब जहाँ चाहिँ महँगीको कुरा गरिरहँदाखेरि अनावश्यक प्रदेश छन्, त्यो प्रदेश पनि त्यति आवश्यकता छैन। सङ्घलाई बलियो बनाऊ। अनि के गर्नु पर्यो भन्दाखेरि सांसदहरू जति पनि सांसद छन्, सांसद मन्त्री नबनाउने व्यवस्था गर्नु पर्यो। सांसद मन्त्री नबनाउने व्यवस्था गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि सांसदहरू दलको वेबमा चलखेल गर्दैन, जसले ऐन कानुनमा मात्र ध्यान केन्द्रित भएर राष्ट्रहितको ऐन, जनहित राष्ट्रहितको ऐन बनाउनतर्फ मात्र उहाँहरूको ध्यान जान्छ।
मन्त्रीका लागि चलखेल गर्दैनन्।
अहिले यो मन्त्रीलाई मैले अलिकति र्याकर्याक्ती पाऱ्यो भने भोलि मेरो पालो नआउने हो कि भन्ने हिसाबले पनि सत्तापक्षका माननीय सदस्यहरूको अब एकदमै फ्लेक्सिबल भएको हामीले देखेका छौँ। यस्तो नहुनुपर्छ र अनावश्यक राष्ट्रलाई ऋण बोकाउने यो प्रदेश खारेज गर्नुपर्छ भन्ने चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यत्तिकै भनेका होइनन्। यस्तै यस्तै सङ्घीयता खारेज,
सङ्घीयता खारेज गर्नुपर्छ, गणतन्त्र
यो व्यवस्था जति अपेक्षा थियो हैन, जनताको अवस्था बदल्न सकिन्छ भन्ने अपेक्षाका साथ जनताले साथ सपोर्ट दिएका थियौँ नि, त्यो अनुरूप गर्न सकेन। सीमित नेताहरूको यो हिजो उहाँहरूले गाली गर्यो राजतन्त्र भनेर, अहिले सीमित नेतातन्त्र भयो कि नेताको अहम, नेताको सीमित व्यक्ति, परिवार, आसेपासे, अनि जसले चाहिँ आफूलाई प्रोत्साहन गर्छ, जसले चाहिँ आफूलाई यस यो गर, यस त्यो गर, यस यो हुन्न, यस भन्ने व्यक्तिलाई मात्रै ल्याउँदाखेरिको परिणाम हो निजामती विधेयक, त्यसै गरेर जलस्रोत विधेयक, अनि त्यस पछाडि शिक्षा विधेयकको त झन् कुरै नगरौँ,
कुरै गरी साध्य छैन।
कुरै साध्य छैन।
हिजो एउटा राजा थियो, अहिले धेरै राजा भए।
धेरै राजा भए, धेरै राजाका हिजो एउटा राजाको मृत्यु पश्चात मात्र अर्को राजा भइन्थ्यो भने अहिले बाउ पनि राजा, छोरा पनि राजा, श्रीमती नि राजा, त्यस्तै त्यस्तै।
त्यसै भएर राष्ट्रिय प्रजातन्त्र पार्टीले यो व्यवस्था अन्त्य गर्नुपर्छ भनेर आन्दोलन गरिरहेको छ।
हजुर, हाम्रो
त्यो सम्भव छ फेरि राजतन्त्र आउने?
असम्भव के छ दाइ? जनताले चाहेको खण्डमा अहिलेको नेतृत्वहरूले, अहिले जति पनि नेतागणहरू हुनुहुन्छ उहाँहरूको व्यवहारमा सुधार नल्याउने हो भने जनता त आक्रोशित भइ नै हाल्छ। जनताले चाहेको छ नै होइन, निराशा छ।
आक्रोशित छ, निराशा छ।
अहिले यो व्यवस्थाप्रति वितृष्णा बढ्दै गइरहेको छ होइन। हिजो बरु एउटै राजाले खाएको बेस रहेछ, अहिले सयौँ राजा भए। हिजो एउटा सिङ्गल राजा थियो केन्द्रमा, अहिले वरदेखि वरमा पनि वरको पनि तह तहसम्म, सिंहदरबारदेखि वरको तह तहसम्म राजा भइदिए, जसले गर्दाखेरि राष्ट्र चाहिँ एउटा ऋणमा मात्र डुबियो, हाम्रो अवस्था बदल्न सकेन भन्ने जनताको अहिले बुझाइहरू बढ्न थालिसकेको छ, वितृष्णा बढिसकेको छ। त्यसैले यो असम्भव भन्ने कुरा हुँदैन। जनताले चाहेको खण्डमा विभिन्न देशको उदाहरणहरू पनि मैले दिइरहनु पर्दैन, मभन्दा विज्ञ हजुर हुनुहुन्छ होइन, त्यहाँबाट पनि हामीले हेर्न सकिन्छ। जनताले चाह्यो भने यो राज संस्था नफर्किनु पर्ने कुनै पनि कारण छैन दाइ।
फर्काएर छोड्नुहुन्छ।
हाम्रो त चाहना त्यो हो, तर जनताले पनि चाहनु पर्यो। केही सीमित हामी 14 जनाले अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीका सीमित कार्यपालिकाले गर्छौँ भनेर मात्रै चाहिँ सम्भव पक्कै पनि हुँदैन, तर जनताले चाहेको खण्डमा।
यो व्यवस्था परिवर्तन गर्ने, हिन्दू राष्ट्र कायम गर्ने भन्नुभएको छ।
हजुर
अब तपाईँ आफै पनि पहिचानको लागि यो धर्मभन्दा पनि अर्को धर्मलाई तपाईँले मान्नुहुन्छ होइन, र पनि हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्नुभएको छ।
हजुर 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 हजुर। यसमा मैले के जोडेँ भने हो, म जब मेरो जन्मिँदै हो कि के हो भन्ने कुरा जब मैले थाहा पाएँ, मेरो मम्मी पापाले अलरेडी क्रिस्चियनिटी अप्नाइसक्नु भएको थियो र म त्यही सोसाइटीमा हुर्केँ होइन। अनि त्यस पछाडि सेन्ट जेभियर सेन्ट मेरिज हुँदै अब अहिले पनि म त्यही क्रिस्चियनिटी स्कुलमा नै पढेर हुर्केँ। तर के हो भन्दाखेरि मेरो आस्था भनेको मेरो नैसर्गिक अधिकार हो, मैले कुन धर्म मान्छु भन्ने कुरा मेरो नैसर्गिक अधिकार हो। तर जति पनि अब झन्डै 82-83% हिन्दू धर्ममा आस्था राख्ने हाम्रो नेपाल जस्तो हाम्रो नेपालमा चाहिँ के हुनुपर्छ भने पहिचानको रूपमा धर्म भनेका छैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ सर्वधर्म समभाव, सबै धर्मलाई होइन, सबै धर्म समभाव हुने गरी सर्वधर्म समभाव वैदिक सनातन सहितको हिन्दू राष्ट्रको एजेन्डा राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको छ। त्यो एजेन्डालाई चाहिँ आत्मसात गर्दै जहाँ म हिजो रुबी भ्याली गाउँपालिकाको उपाध्यक्ष जित्दा त्यहाँ अलमोस्ट 80 to 90% त्यहाँ क्रिस्चियनिटी हो, त्यहाँ हिन्दू धर्म त जेरो होला सायद, हिन्दू धर्ममा आस्था राख्ने व्यक्ति छैनन् रुबी भ्यालीमा। राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा हिन्दू राष्ट्र, सङ्घीयताको खारेज अथवा प्रदेश खारेज होइन, अनि त्यसै गरेर अभिभावकीय रूपमा राज संस्था र जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने एजेन्डाका साथै त्यहाँको क्रिस्चियनहरूले यो एजेन्डालाई मानेर बहुमतका साथ राष्ट्रिय प्रजातन्त्र पार्टीको उपाध्यक्षमा मलाई जितायो नि त। अनि त्यसैले आत्मसाथै के भन्छु भन्दाखेरि अहिले हाम्रो जति पनि हिन्दू धर्ममा आस्था राख्ने विभिन्न देशका पशुपतिनाथ कति प्रख्यात छन् होइन। भन्न त हामीले यहीँ नेपालको हो, नेपालमै जन्मेको के अरे बुद्ध जन्म होइन, बुद्ध धर्मलाई चाहिँ हाम्रो नेपालको राष्ट्रियकरण गरौँ न भन्ने पनि हुन्थ्यो।
हजुर, हो,
तर आस्थामा हेर्दाखेरि जनसङ्ख्याको हिसाबले पनि मोर देन 80% चाहिँ हिन्दू धर्ममा आस्था राख्ने हाम्रो जनसङ्ख्या छन् र हामीसँग पुराना पुरातात्विक विभिन्न मठ मन्दिरहरू जसले चाहिँ पर्यटकहरूलाई पनि भित्राउनको लागि एउटा राष्ट्रलाई चाहिँ यो चाहिँ हिन्दू राष्ट्र हो है भन्दाखेरि हामीसँग भएका पुरानो यो पाटनका मन्दिर, कृष्ण मन्दिरदेखि लिएर पशुपतिनाथ त्योहरू दर्शन गर्नको लागि पनि हाम्रो पर्यटकहरू भित्रिन सक्छन् र त्यो भित्रिने बित्तिकै हाम्रो अर्थतन्त्रमा सुधार आउँछ भन्ने हिसाबले नै राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डालाई मैले आत्मसात गरेर हो। मैले फेरि पनि भन्न चाहन्छु, मेरो आस्था मेरो नैसर्गिक अधिकार हो, जसले मलाई बदल तिमी हिन्दू नै हुनुपर्छ भने पनि मेरो आस्था भनेको मैले बदल्न सक्दैन, त्यो मेरो विश्वास हो। जसमा म विश्वास गर्छु भनिरहँदाखेरि मैले चाहिँ क्रिस्चियन राष्ट्र हुनुपर्छ भन्थ्यो त, किनभने समाजमा कुन सोसाइटीको अवस्था के छ, त्यो सोसाइटीलाई माथि उकास्नको लागि केले चाहिँ मुख्य भूमिका खेल्छ भन्ने कुरालाई पनि हामीले आफ्नो राष्ट्र जोगाउनको लागि विचार गर्नुपर्छ। दाइ
त्यो हिसाबले तपाईँ हिन्दू राष्ट्र बनाउनुपर्छ, आफ्नो पहिचान छँदैछ।
आफ्नो पहिचान भनेको मेरो व्यक्तिगत नैसर्गिक भयो कि त्यो व्यक्तिगत नैसर्गिक भयो, यो राष्ट्र लेभलको कुरा भयो,
व्यक्तिगत नैसर्गिक अधिकार पनि हो। त्यो अधिकारका लागि त संविधानले नै खुला गरेको छ नि।
खुल्ला गरेको छ।
आफ जसले जुन धर्म माने पनि संविधानले प्रष्ट रूपमा त्यो अधिकार दिएको छ, त्यसमा कुरै भएन।
हजुर
अब अन्तिममा बजेट आयो, तपाईँ सांसद, तपाईँको क्षेत्रमा कति पर्यो बजेट?
हजुर,
अथवा समग्रमा भन्नुपर्दाखेरि बजेटको ढाँचा कसैले बुद्ध भगवान पशुपतिनाथसँग प्रार्थना गरेर यो यस्तो एकलौटी बजेट भयो, सबै सांसदलाई बराबर हुनुपर्ने, अर्को संसदमा देख्न नपरोस् यस्तो बजेट ल्याउनेलाई, धेरै बजेट पार्नेलाई पनि भन्ने कुरा भयो।
सरापेका छन् भन्ने कुरा पनि आयो। हजुर,
मात्र होइन, अरू सांसद स्वयं सत्तारूढ दलका सांसदले समेत कठोरतापूर्वक पहिलोपटक होला संसदमा यति ठुलो आलोचना भयो।
त्यही हो। हजुर,
तपाईँहरूको राष्ट्रिय प्रजातन्त्र पार्टीले के भन्यो?
आलोचना त धेरै नै गर्नु थियो दाइ, चाहे त्यो जति पनि मन्त्रालयगत विनियोजन बुकहरू छन्, संसदको मर्यादा नराखिकन यदि सभामुखले एउटा अभिभावकीय भूमिका निर्वाह गर्नु भएर एउटा सत्तापक्ष प्रतिपक्षको म चाहिँ निष्पक्ष अभिभावक हो है, म चाहिँ कसैको पक्षपात गर्दिनँ भन्ने हिसाबले हामीसँग पनि समन्वय गरेर सहकार्य गरेको भए अझ बढी त्यो चर्को आलोचना हुन्थ्यो। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले त भाग लिनै पाएन नि त। म त भएभरको सबै त्यो बजेट बुकहरूको चाहिँ खर्च कटौतीको शून्य पारोस् भनेरै बोल्थेँ दाइ।
तपाईँहरू बोल्नै पाउनु भएन,
किन भन्दाखेरि धादिङ कति टाढा हो त, तपाईँले मेरै निर्वाचन क्षेत्रको कुरा गर्नु भने धादिङ त यहीँ थानकोटसँग जोडिएको हो। जब थानकोट कटेपछिको नागढुङ्गा मुखलिङ सडक हेर्नुहोस्, मैले सदनमा पनि पटक पटक आवाज उठाएको छु। नागढुङ्गा मुखलिङ सडक त एउटा राष्ट्रिय लेभलको एउटा राजमार्ग हो। त्यसै गरेर फुर्के खोला हुँदै धादिङ बेसी हुँदै जाने क्रममा धादिङ बेसीबाट 5 मिटर मात्र पर जाने हो भने फोर व्हिल नचलाए, फोर व्हिलको गाडी नभएसम्म त माथि उक्लिँदैन दाइ। त्यहाँको जनताको जनजीवन त सधैँ त्यसरी राखिदिने कष्टकर छ नि दाइ।
कष्टकर छ,
जहाँ
मुलुकको ठुलो धनराशि खर्च भएको छ तर बाटो जस्ताको जस्तै,
अनि अहिलेको मन्त्रालयले के गर्यो भन्दाखेरि उहाँहरू के भइदियो, मैले सांसद मन्त्री हुन नपाउने भनेको यहाँ पनि हो कि सीमित एउटा निर्वाचन क्षेत्रबाट जितेर आयो, त्यही सांसदहरूबाट उहाँहरूले भोट हाल्यो अथवा मन्त्री के अरे प्रधानमन्त्री बनाइयो, त्यही मन्त्रीले केही सांसदहरूलाई मन्त्रालयको जिम्मेवारी दिन्छन्। त्यो मन्त्रीहरू चाहिँ के भइदियो भन्दाखेरि म चाहिँ समग्र रूपमा कार्यपालिकाको जिम्मेवारी अल ओभर नेपालको चाहिँ मसँग दायित्व छ है, मेरो जिम्मेवारी हो है भनेर सम्झिनु भएन कि सीमित त्यो सानो उहाँको निर्वाचन क्षेत्र केन्द्रित भएर उहाँहरूले बजेट विनियोजन भयो। आजै गरेन भने त भोलि पाउने हो कि नपाउने हो भन्ने हिसाबले पनि उहाँहरूले जति पनि राज्यको बजेटहरू छन् आफ्नो पैतृक सम्पत्ति जस्तै गरेर आफ्नो निर्वाचन क्षेत्रमा खन्याउनु भयो कि दाइ, पैतृक सम्पत्ति जस्तै गरेर खन्याइदिनु भयो।
घरको पैतृक सम्पत्ति जस्तो ठान्नुभयो।
अनि
हुन्छ हुन्छ, हाम्रो समय पनि सकिएको छ, निर्धारित समय। यहाँले व्यस्तताको बिच पनि समय दिएर स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
हस्, धन्यवाद दाइ।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलका सचेतक, पूर्व उपमेयर, पूर्व नायिका पनि बिना लामा। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।